हेलो साथीहरू, welcome to my new vlog है। आज चाहिँ म म्यानलीतिर जाँदैछु। यो ब्रिजबेनको सिडनीको चाहिँ अस्ति नै गएको, सिडनीमा नि म्यानली छ, त्यहाँ चाहिँ गएको भ्लगहरू छ मेरो होइन। त्यस एकदम छोटो छ, सानो छ। अनि आज चाहिँ ब्रिजबेनको म्यानली बिच जाँदैछु, त्यहाँको चाहिँ अब चट्ट हेरौँ। म ट्रेन स्टेसन आइपुगिसकेँ, ट्रेनमा जाने हो। अब ट्रेन आउनु पनि छ होला 5-10 मिनट जति त। ल ट्रेन पनि आइसक्यो, म बसिसकेँ। अब ट्रेनमा कति 35 minute देखाइरहेको छ होइन।
Now arriving at South Bank Station. Customers for the South Bank Busway Station, please disembark here.
बाटोमा चाहिँ प्रायः जसो म त्यति धेरै हिँडेको छैन। सुरुमा अस्ट्रेलिया आएको 2-3 दिनपछि चाहिँ म आएको थिएँ, त्यहाँबाट आज एकैचोटि आएको हो है। तर धेरै रमाइलो छ। वा कति राम्रो देखिरहेछ। म चाहिँ ट्रेनमा जाँदैछु, ट्रेन पुरै खाली छ, खासै मान्छेहरू छैनन् होइन। मान्छे त्यति धेरै हुँदैन दिउँसो, बिहान बेलुका मात्रै हो, त्यति धेरै मान्छेहरू पनि हुँदैन ट्रेनमा, रमाइलो हुन्छ हिँड्न पनि। अब 20-25 मिनट जति लाग्छ, अनि 20-25 मिनटपछि आइपुगिन्छ हामी, अनि जाने हो।
Station platform right hand side direction travels Cleveland service stopping off stations Manly Station. Manly Station.
ल ट्रेनबाट पनि झरेँ होइन। अलिअलि घाम लागिरहेको छ, धेरै पनि लागेको छैन, खासै चर्को पनि छैन घाम। यो चाहिँ म्यानलीको ट्रेन स्टेसन। म यहाँ आएको धेरै भइसक्यो। म सुरुमा अस्ट्रेलिया आएको 2-3 दिन पछाडि आएको थिएँ यहाँ एउटा इन्टरभ्यूको लागि। त्यसपछि चाहिँ म आएन भन्दा नि हुन्छ, त्यसपछि थाहा छैन, म आएन यो लाइनमा आएन। अनि अब आज चाहिँ मजाले घुमिन्छ, भिडियो पनि बनाइन्छ है। हल्का घाम पनि लागिरहेछ, ठाउँ पनि रमाइलो छ। म आएको थिएँ कि त्यो सुरुमा अस्ट्रेलिया आउँदा बित्तिकै आएको थिएँ। अनि त्यसपछि त्यति बेला म चाहिँ आउँदाखेरिमा यसो घुम्दै हिँड्दाखेरिमा चाहिँ खासै धेरै त हिँडिनँ, म इन्टरभ्यूको लागि आएको। अनि चाहिँ यहाँ मलाई लेक साइड जस्तो लागेको थियो कि पुरै, मलाई चाहिँ यहाँ चाहिँ पुरा लेक साइड जस्तो एकदम रमाइलो लागेको थियो त्यतिखेर। अनि म आज यसो सम्झिहालेँ यतातिर घुम्न जाने, अनि त्यता यसो भिडियोहरू पनि बनाउने भनेर सोचेको थिएँ। ठिक छ, अब आज अब यहाँबाट चाहिँ हिँडेर 10 मिनट जति लाग्छ। 10 मिनटपछि पुगिन्छ। राम्रो छ, एकदम रमाइलो छ ठाउँहरू त, गाउँ जस्तो एकदम सुनसान शान्त पनि छ होइन। तर घरहरू बस्तीहरू त बाक्लै छ झन् चाहिँ। समुद्र छेउतिर त अवश्य नै झन् महँगो हुन्छ। अघि आउँदाखेरि बाटोमा अलि चाहिँ बस्ती धेरै नभए पनि, जङ्गल भए पनि यतातिर चाहिँ एकदम रमाइलो ठाउँहरू छ कि, धेरै राम्रो रमाइलो छ, सफा सुग्घर छ क्या। धेरै गर्मी त एकदम यहाँ पनि तराईतिर, नेपालतिर तराईतिर हुने जस्तो गर्मी छ होइन। चितवन, भैरवा, बुटवल, झापा, पूर्वतिर जति गर्मी हुन्छ नि त्यति गर्मी छ यहाँ, नभए त होइन। तर रुखमा चाहिँ हिँड्दाखेरिमा, बाटोमा चाहिँ हिँड्दाखेरिमा यसो शीतल आउँछ, रुखहरू छ होइन, अनि व्यवस्थित छ, अलिक सफा छ, त्यति मात्रै हो। यो चाहिँ यहाँ त्यो तालमै रुख रहेछ यहाँ। ल कति रमाइलो हो। यो रुख चाहिँ पुरा पानी मुनि नै छ, पानी मुनि छ, सानो शीतल परेको रुख। यहाँबाट जानु मिल्दो रहेछ टक्क लाएर। त्यहाँ अगाडितिर स्विमिङ गर्ने ठाउँहरू छ, स्विमिङ चाहिँ गरिँदैन होला, भिडियो चाहिँ बनाऊ होइन। यता पार्क छ, घाम अलिअलि लागेछ, खासै त्यति धेरै पनि छैन, अलिअलि घाममा रमाइलो भइरहेछ ट्याक्क, धेरै घाम पनि छैन, अलिअलि घाम, शीतल पनि छ हावा चलेर होइन, घाम चाहिँ चर्किरहेको होला। ल यहाँ चाहिँ स्विमिङ पुल खतरा छ होइन। अहिले चाहिँ घाम चर्किन थाल्यो अलिअलि, गर्मी भयो, स्विमिङ गर्नु पर्ला जस्तो छ, गर्मी हुन थाल्यो अहिले, झन् एकछिनपछि झन् गर्मी हुन्छ नुहाएपछि। ल यहाँबाट अगाडितिर जाने हो टक्क लाएर। यहाँ चाहिँ म्यानली बोट क्लब रहेछ, यहाँभित्र जानको लागि चाहिँ यो नाम लेखेर सिग्नेचर गर्नुपर्ने रहेछ होइन। त्यो मैले गरेर भित्र आइसकेँ। जहाँ माथिबाट यसो गएर हेर्नु मिल्दो रहेछ। यहाँ रेस्टुरेन्टहरू यता त्यता रहेछ। ल यहाँ चाहिँ गेमिङहरू पनि छ होइन, गेम सेम खेल्नको लागि। यो खेलिँदैन, यहाँ घुम्नु मात्रै आयो। यता टोइलेट छ, यता रेस्टुरेन्टहरू छ, रमाइलो छ यहाँबाट झन् बिन्दास छ। ल वाह, अहिले बोटिङ पनि गरिन्छ त्यहाँ, बन्द भएर हिँड्छ भने, तर बन्द भइसक्यो के भइसक्यो त्यो चाहिँ थाहा छैन, हेरौँ होइन। ल यहाँबाट चाहिँ एकदम रमाइलो देखिरहेछ। ल यहाँ चाहिँ टन्नै बोटहरू छ होइन, यो चाहिँ सब प्राइभेट बोट रहेछ क्या, यहाँ चाहिँ बुकिङ गरेर चाहिँ चढ्न नपाइने रहेछ, नत्र भने चढ्दिउँ भनेको। सबै यिनीहरूको चाहिँ प्राइभेट हुँदो रहेछ होइन। यहाँ चाहिँ यी सबै आफआफै ल्याएर आफै चलाइरहेछन्, गाडीबाट सट्ट ल्याउँछ, ऊ त्यहाँ गाडीबाट ल्याएर झाइरहेछ, झारेको होइन। त्यहाँ चाहिँ अब राख्नु लगाएको, त्यहाँ राखेर ऊ त्यहाँबाट उताबाट आउँछ अनि आएर गाडीमा राखेर लिएर जान्छ घर। ऊ गाडीमा लोड गर्नु लगाइरहेछ, अन्त गाडीबाट तल झाऱ्यो टक्क, यहाँ एकछिन मजाले उ गऱ्यो, अनि त्यसपछि एकछिन रमाइलो गऱ्यो, बोटिङ गऱ्यो, बस्यो अनि गयो चट्ट लाएर। धेरै रमाइलो हुन्छ। म नि यहाँ चढ्ने भनेको खोइ चढ्न चाहिँ यहाँ पाइएन रहेछ। यहाँ चाहिँ सबै प्राइभेटहरू मात्रै हुँदो रहेछ। उता अगाडि पनि हेर्नु पर्ला एकचोटि। ल यहाँ चाहिँ झन् रमाइलो रहेछ, पानीको छेउमा शीतल छ। ढुङ्गामा बसेर एकछिन पानी खेल्नु पर्ला जस्तो छ मजाले। ओहो हो, वाह रमाइलो छ। गङ्गोटो नि रहेछ यहाँ, गङ्गोटो, गङ्गोटोले क्याक्कै बनाउँछ नि अहिले फेरि। कि गङ्गोटो खोलातिर हुन्छ नि नेपालतिर, हो त्यस्तो खाले रहेछ, ठुल्ठुलो खाले होइन, सानो सानो मान्छे आएपछि नि गयो। यहाँ भित्रभित्र लुक्या हौ, अहिले यहाँ बाहिरै थियो, अहिले म आएर बसेँ अनि त्यसपछि उनीहरू डराएर गयो। म चाहिँ उनीहरूलाई मार्न आएको होइन, बस तिमीहरू आनन्दसँग। ओ हो हो, अब यहाँ एकछिन अब मजाले शीतल तापेर बस्नु पऱ्यो होइन। घाम चर्किरह, घाम टल्किरह क्या। समुद्रको छेउमा टक्क लाएर आराम बस्छौँ, घाम तापेर बस्नु त मजै बेग्लै हुन्छ नि त होइन। घाम तापेर होइन, शीतल तापेर धेरै रमाइलो भइरहेछ। बत्ती चाहिँ शीतल भइरहेछ। अलि अगाडिसम्म जाउँ, अगाडितिर गएर के के रहेछ अरू नि हेर्दै न। पानीको छेउमा टक्क रुखहरू छ, ढुङ्गाहरू होइन, शीतल। गर्मी एकदम छ, घाम चर्किरहेछ तर पनि हावा चलिरहेछ क्या। यो रुखहरू यस्तो छ होइन, हिँड्नलाई यस्तो फुटपाथको छेउतिर चट्ट रुखहरू हुने भने राम्रो हुन्छ नि। नेपालतिर त रुखदेखि काटिदिइहाल्छन्, बाटो ठुलो बनाउनु पऱ्यो भन्दै काट्दै गर्छन्। बाटो सानो भयो भने हिँड्नलाई टक्क लाएर साइड साइडमा रुखहरू यसरी रोप्ने, सानो सानो नझ्याङ्गिने रुखहरू राम्रो बनाउने गर्ने अनि हुन्थ्यो नि। काठमाडौँतिर बिस्तारै बिस्तारै रुख रोप्नु थालेको थियो कि बालेन शाहले काठमाडौँ बनाउँछु भनेर बिचरा लागि परेछन् होइन। विरोध गर्नेले गरेछन्, फेरि गाह्रो छ गर्छु भन नि नेपालमा। फेरि कसैले राम्रो गर्न थाल्यो भने ल अब यसले भोट ल्याउने भयो, अब हामीलाई सघाउने भयो, यसलाई गर्न दिनुहुन्न भन्ने सोच छ नि त नेपालमा। त्यही भएर बिग्रिने हो। नत्र भने दुई चारजना मान्छेहरू गर्न लागि पर्ने खाले मान्छे पनि छन् चाहिँ, तर तिनीहरूले गर्नै पाउँदैनन् क्या। मेन कुरा तिनीहरूलाई गर्नै दिँदैन, खुट्टा तान्छन् होइन। त्यही भएर नत्र भने त नेपाल स्वर्गको चाहिँ टुक्रा भन्छन् नि त, हो त्यो हो नि त। मनाङ मुस्ताङ जाँदा कस्तो रमाइलो छ घुम्नलाई, वा घुम्ने ठाउँ त त्यस्तो पो हो त होइन। पोखरातिर मनाङ मुस्ताङतिर जस्तो अब ए गर्मी भए गर्मी मन पर्नेलाई गर्मी ठाउँ छ, जाडो मन पर्नेलाई जाडो ठाउँ छ, जस्तो भने त्यस्तो छ नेपालमा। त्यो समुद्र मात्रै नभएको, एउटा हाम्रो समुद्र चाहिँ नभएको, त्यो बाहेक अरू सबै नेपालमै छ नि त होइन। त्यति हुँदा पनि ल यहाँ चाहिँ सानो सानो बोटहरू छ, रमाइलो छ। माछा मारिरहन् मान्छेहरूले, मारिने माछा पनि मारिरहेछन्, बोटिङ गर्ने बोट पनि गइरहेछन्। त्यो सानो सानोमा पनि के हो यिनीहरूले माछा मार्दै हिँडे है क्या हो। ल रमाइलो रहेछ यहाँ पनि। अब सुई सुई अगाडि हिँड्दै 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 जाने, अनि ट्रेन स्टेसन आयो भने ट्रेन चढेर जाने हो अब घर। आजको भिडियो चाहिँ यति यति नै हो, अब खासै धेरै छैन। घुम्ने ठाउँहरू घुम्ने, बोटिङ चाहिँ गर्न पाइएन आज। यहाँ चाहिँ त्यो प्राइभेट मात्रै हुँदो रहेछ होइन, पब्लिक गर्न पाउने रहेछ। आफैले घरबाट ल्याउने या यहीँ भएको आफैले किनेर राखेको हुन्छ, अनि त्यही चढ्ने होइन, अनि घर लाने भयो घर लाने, नभए त्यहीँ राखेर जाने गर्ने खाले रहेछ। पार्क पनि रहेछ यहाँ, ए मजाले बसेर खानालाई आनन्दको ठाउँ रहेछ है। यतापट्टि समुद्र छ, यहाँ चट्ट पार्कमा मजाले बार्बिक्यू गर्ने, टन्न साथीहरू आएको बेला चाहिँ रमाइलो हुन्छ। घरबाट ल्याउने हो भने पनि टक्क लिएर आउने, अनि त्यसपछि बार्बिक्यू गर्ने अनि हिँड्ने गर्नलाई रमाइलो हुन्छ। हस् त, लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजको भ्लग चाहिँ यति नै गरौँ होला है।